अब बालेन सरकारले के के गरोस् भन्ने चाहना राख्नुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस् होला। र म यहाँनिर बालेन सरकारले गर्नै पर्ने केही कामहरूको चाहिँ लिस्ट लिएर आएको छु र म भन्ने छु फटाफट है, सुन्नु होला राम्ररी, यो भिडियोलाई पुरै हेरिदिनु होला। पहिलो नम्बरमा त 46 सालदेखि यता मुख्य ओहदामा बस्ने सबै व्यक्तित्वहरूको सम्पत्ति छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ। एक पैसा छैन देशमा भन्नेहरूको लागि चाहिँ यो एउटा जवाफ हुनेछ, किनभने सबै भ्रष्टाचारको काण्डहरू खोलियो र त्यसको चाहिँ विदेशमा स्विस ब्याङ्कदेखि लगायत विभिन्न ठाउँहरूमा पैसा लुकाएको चाहिँ सबै लिएर आइयो भने पैसा यति छ कि नेपालमा स्वर्णिम वाग्लेले भनेको त्यो टार्गेट हिट गर्नलाई केही पनि उयो छैन। अनि म यहाँनिर काण्ड भन्दै जान्छु, तपाईँहरू नेताको नाम लेख्दै जानुहोला र म नेताको नाम भन्दै जान्छु, तपाईँहरू काण्ड लेख्दै जानुहोला। त्यसो गर्दाखेरि यहाँनिर हामीले सबै छोटो समयमा सबैलाई समेट्न सकिन्छ। त्यो भयो। अनि तपाईँको सुडान घोटाला काण्ड छ, 100 केजी सुन को काण्ड छ होइन, 33 किलो सुन पनि छ त्यसमै। त्यसमा पहिला चाहिँ ट्यारामेक्सको काण्ड छ। अनि त्यो भानुभक्त ढकालले त्यो 10 अरब 10 खरब कि कतिको त्यो ऊ स्वास्थ्य मन्त्री हुँदा हानेको काण्ड छ। सहकारीमा तपाईँको जीबी राईत लगायतको र सबै पार्टीकोहरूले हानेको त्यो काण्ड छ। अनि त्यो भयो वाइट बडी काण्ड, तपाईँको बालुवाटार जग्गा काण्ड होइन, अनि तपाईँको क्यान्टोनमेन्ट घोटाला काण्ड, अनि त्यहाँदेखि भुटानी शरणार्थी काण्ड, अनि त्यो चाहिँ उहाँ आर्जु देउवाले जग्गा कहाँको उता पश्चिमतिरको जग्गा हानेको त्यो भयो। अनि यो गिरिबन्धु चिया स्टेटको चाहिँ त्यहाँ चाहिँ दसौँ अरबको घोटाला भएको भन्ने कुरोहरू आइरहेछ, त्यो के हो होइन। अनि त्यसको पनि निर्मम तरिकाले छानबिन हुनुपर्छ। तर यो सबै गर्नलाई अख्तियार त एकदमै दह्रो हुनु पर्यो। अख्तियार दह्रो हुनको लागि पहिला के गर्नुपर्छ त भन्दाखेरि यो एमालेको जो अख्तियारको प्रमुख छन् उनलाई रिक्वेस्ट गर्ने पहिला चाहिँ निक्लिनलाई। रिक्वेस्ट गर्दा मान्दैनन् भने महाअभियोग लाएर हुन्छ कि के गरेर हुन्छ, उनलाई त निकाल्नु पऱ्यो, किनभने उनले चाहिँ पारदर्शी ढङ्गले चेक एन्ड ब्यालेन्स ढङ्गले काम गर्न सक्छन् जस्तो मलाई लाग्दैन। अनि अर्को जो मेरिटको आधारमा जो आउँछ त्यहाँ अख्तियारको प्रमुख, त्यो प्रमुखले पनि रासपाकै नेतागणहरूबाट पनि बदमासी भयो, कुनै कहाँ गल्ती भयो भने डन्डा चलाउन सक्ने खालको आउनुपर्छ। किनभने यो त चेक एन्ड ब्यालेन्सको हुनु पऱ्यो नि त, कसैलाई चाहिँ प्रतिशोध गर्ने अथवा रवि लामिछानेलाई जसरी खेदो गरेको थियो त्यो हिसाबको त हुनु भएन नि त, सबैलाई इक्वली गर्ने खालको हो, त्यो हुनु पऱ्यो। र सबै घोटाला काण्डहरू यो क्यान्टोनमेन्ट अघि मैले भनिहालेँ कति छन्, तपाईँहरूले लेख्दै जानुहोला। यो सबै घोटाला काण्डहरूको चाहिँ जम्मै पैसा चाहिँ फिर्ता ल्याउन थाल्यो यो स्विस ब्याङ्कबाट भने देशमा पैसै पैसा हुन्छ र सरकारले चाहेको बजेट छेलो खेलो पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। अनि शिक्षामा त्यो दलीकरण हटाउनुपर्छ, स्वास्थ्यमा बिमा लगायतका कुराहरू गर्दै गएर राम्रो काम गर्दै गयो भने वाहवाही छ बालेनको।